बुवा नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो अग्नि सुवेदी हो, मेरो यही 7 नम्बर हो, यहीँको बासी हो म।
अब यो निर्वाचनमा बालेन शाह र केपी ओली भिड्ने भन्ने चर्चा छ, के छ बुवा, कसलाई भोट हाल्ने यसपालि?
मैले त बाला नै हाल्ने हो,
केपी ओलीलाई भोट हाल्ने?
हाल्ने हो।
किन?
होइन, उहाँले अब योगदानहरू गर्नुभएको छ, खोलो बान्नेदेखि लिएर हस्पिटल बनाउनेदेखि लिएर विभिन्न अब यो क्षेत्रमा चाहिँ राम्रै गर्नुभएको छ।
परिवर्तन चाहनेहरूले त अब बालेन शाहलाई भोट हाल्नुपर्छ भन्ने आवाज छ नि त बुवा।
होइन, उहाँको पनि पालो आउँछ, उहाँको पनि आइहाल्छ। बाको पालो अब एकपल्ट दिउँ, अर्कोपल्ट त उहाँ आउनुहुन्न। यो पालि उहाँलाई दिउँ, अर्कोपल्ट दिउँला अरू कसैलाई।
यो ठाउँको लागि केपी ओलीले गर्न सकेको छैन भन्ने नै आवाज छ क्या, गरेको छैन भन्ने।
होइन, त्यो अब गरेर त कहिल्यै सकिँदैन कि, तर धेरै गरेको छ, धेरै मजाले गरेको छ।
बालेनले जित्छन्, केपी ओलीलाई भोट किन खेर फाल्ने भन्ने सुनिन्छ।
त्यो त अब पछाडिको कुरो हो, अहिले अब गेस गर्न जे पनि भन्न पाइन्छ।
तपाईँलाई चाहिँ के लाग्छ, कसले जित्छ?
मलाई त बाले जित्नुहुन्छ, बाकै जित्नुहुन्छ
किन त्यस्तो लागेको?
भन्दैछु त म। अनि उहाँको योगदान छ कै, उहाँले गर्नुभएको छ, यहाँ
झापा 5मा
झापापाँचमा गर्नुभएको छ।
के के गर्नुभएको छ अलिकति मजाले भनिदिनुहोस् त।
होइन, जस्तो अब खोला बान्नेदेखि लिएर बाटाघाटा खोल्नेदेखि लिएर हस्पिटल बनाउनेदेखि लिएर क्याम्पस कलेजहरू बनाउनेदेखि लिएर विभिन्न छ नि त, हुनेसम्म गर्नुभएको छ।
तर देश बनाउन अब बालेन आउनुपर्छ भन्ने चर्चा छ कि?
आउँदा भयो त बालेन पनि, बालेन देश त कहिले बनेर सकिँदैन नि त। बाको पालाभरि बाले बनाउनुहुन्छ, त्यस पछाडि बालेनले बनाउनुहुन्छ, त्यस पछाडि अर्को आउँछ, त्यो त बनाइरहने हो। त्यसरी चाहिँ बन्ने हो नि त। बाले नै बनाएर सक्यो भने भोलि आउनेले के गर्ने त?
अब तपाईँले त केपी ओलीलाई भोट हाल्ने हुनुभयो, अरूलाई चाहिँ के भन्नुहुन्छ?
अरूलाई त म केही भन्दिनँ, मैले भनेको कसैले अब दिने पनि होइन, लिने पनि होइन, अब त्यो उहाँहरूको खुसी हो, आफ्नो इच्छा हो नि त भोट हाल्ने भनेको त।
तपाईँ चाहिँ केपी ओलीलाई भोट हाल्ने?
हाल्छु, म चाहिँ हाल्छु।
छोराछोरीले त फेरि बालेनलाई हाल्नु होला।
छोराछोरीले बालेनलाई हाल्छन् होला, त्यो उहाँहरूको खुसीको कुरो हो। छोराछोरी आफू स्वतन्त्र छन् अहिले, त्यो म भन्न सक्दिनँ, मेरो आफ्नो मात्रै भन्न सक्छु म, अरूको सक्दिनँ।
हुन्छ, धन्यवाद।
हस्।